हरि, ओए जाम स्कुल।
मदन, ह्या म जाँदिनँ, पढेर को ठुलो भएको छ र? यो दुनियाँमा जति पनि बिलिनियर्सहरू छ, कि त ऊ स्कुल ड्रप आउट हो कि त कलेज ड्रप आउट हो। अब हरि केही नबोलिकन चुपचाप आफ्नो ऊ स्कुल जान्छ। अब केही वर्षपछि हरि एसएलसी दिन्छ र एसएलसीमा टप आउँछ र ऊ बाहिर हार्वर्ड युनिभर्सिटीमा पढ्न जान्छ र केही वर्षपछि ऊ पढेर आउँछ र सोच्छ कि अब आफ्नै गाउँमा मेहनत गर्छु। हरि बिहान घुम्न निस्किन्छ कि उसको भेट अचानक मदनसँग हुन जान्छ। दुवैजना एउटा चिया पसलमा गएर बस्छ र दुवैजना गफ गर्न थाल्छ र एकअर्काको बारेमा सोध्न थाल्छ। हरिले भन्छ,
मदन, तिमी के गर्दैछौ आजभोलि?
मदनले भन्छ, खासै केही पनि गर्दिनँ हरि, शेयर बजारमा अलिअलि पैसा हाल्छु र प्रफिट भएपछि निस्किन्छु। हरि,
शेयर बजार भनेपछि तिमी जुवा खेल्छौ?
मदनले भन्छ, हरि त्यस्तो के भनेको तिमीले? शेयर बजार जुवा होइन नि, शेयर बजार त साइन्स हो। हरिले भन्छ,
हो त नि मदन, मैले मात्रै भने हो र? हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि त यसलाई ग्याम्बलिङ हो भनेर सम्बोधन गरेका थियो। त्यसपछि हाम्रो शेयर लगानीकर्ताहरूको के हालत भएको थियो, बिर्सियौ तिमी?
मदनले भन्छ, हेर हरि, तिमी जेसुकै भन तर शेयर बजार जुवा होइन। म शेयर बजारलाई छोड्न सक्दिनँ किनकि यो मेरो बिजनेस हो। हरिले भन्छ,
ठिक छ मदन, ठिक छ, तर तिमीले एकपल्ट सोच न, जुवाबाट कोही पनि कहीँ पनि अमिर भएको छ?
हो हरि, तिमीले भनेको ठिक हो, जुवाबाट कहीँ पनि कोही अमिर भएको छैन, तर शेयर बजार जुवा होइन, शेयर बजार भनेको आर्ट अफ साइन्स हो। अब मदनले भन्छ, हरि मलाई एउटा कुरा भन, हामी अहिले के खाँदैछौँ? हरि,
दुधको चिया।
मदनले भन्छ, ल हरि, दुधको चियाको तिनवटा फाइदा तिनवटा बेफाइदा भन। हरि, त्यो मलाई थाहा छैन। मदनले भन्छ, हेर हरि, चियाको बारेमा त मलाई पनि थाहा छैन, तर यसको बारेमा मैले पनि सुनेको छु कि यसले शरीरलाई असरै गर्छ, बिहान खायो भने ग्यास्ट्रिक बनाउँछ। भनेपछि हामीले चियाको गुण के हो नजानिकन पनि हामी चिया खान्छौँ भने हामी आफ्नो स्वास्थ्यसँग जुवा खेलिराखेको छौँ, होइन त? जुवा भनेको हरेक त्यो चिजलाई भन्छ जुन हामी नजानी नजानी गर्छौँ। यदि हामी कुनै बिजनेस स्टार्ट गर्छौँ या त कुनै कम्पनीमा जब गर्छौँ भने हामी आफ्नो स्यालेरी पाउन महिना दिनभन्दा बढी कुर्छौँ भने हामी सेयर मार्केटबाट कसरी 3 दिनमा या हप्ता दिनमा हाम्रो पैसा डबल गर्ने बारेमा सोच्छौँ? यो त हुनै सक्दैन नि। कुनै पनि चिजलाई ग्रोथ हुन समय लाग्छ। यदि हामीलाई कम्पनीको बारेमा थाहा छ, कम्पनीको ब्यालेन्स सिट अध्ययन गरेका छौँ, कम्पनीको इन्कम स्टेटमेन्ट, क्यास फ्लो राम्रोसँग अध्ययन गरेका छौँ, कम्पनी भविष्यमा कहाँ जानेवाला छ, कम्पनीको ग्रोथ के हो, कम्पनीको स्टोरी के छ भने हामी ग्याम्बलिङ होइन, यो हाम्रो स्किल हो, आर्ट हो र यो सबैभन्दा ठुलो कुरो साइन्स हो। सेयर मार्केट ग्याम्बलिङ होइन, सेयर मार्केट साइन्स हो।